हेलो एभ्रिवान, सबैजनालाई गुड आफ्टरनुन भन्न चाहन्छु हैन। आज म काठमाडौँतिर जान लागेको। अब काठमाडौँ जाउँ के भनेको, अनि आज 81 थाहै भएन, काठमाडौँ जान्छु भनेर पनि थाहा भएन। अब काठमाडौँ जाँदैछु है। बाइक चाहिँ यहीँ छ, अब काठमाडौँ जाँदैछु है। अब उतै गएर देखाउनेछु, बिस्तारै जान्छु। आज खासै भन्नुपर्दाखेरि हुनै छैन हैन, त्यही भएर। अनि हेलो हेलो छोरो, अझै मेरो छोरो ह्यान्डसम छ नि, ह्यान्डसम ह्यान्डसम आमै ल हेर मेरो छोरो। ल ट्याक्क, ए यता हेर, यता हेर, ए ओइ हेर न, टक्क ल छोराको जुत्ता ट्याक्क लाज लागेछ मलाई है त। ओके जाँदैछु। ओके हामी चाहिँ जाँदैछौँ होइन, अब उतै काठमाडौँतिर जाउँ भनेर सोचेको, अब जाँदै पनि छु। अब म चाहिँ बिस्तारै जान्छु, त्यही हो। ए पुरा यो चाहिँ गाउँठाउँ। ओके जाउँ। ओके अब यो चाहिँ गाउँठाउँ होइन, त्यही हो। छन् यो चाहिँ सानो खोला होइन, यो सानो खोला त के भन्नु, बर्खामा त ठुलै हुन्छ। अब माछा मार्ने यताउति गर्छौँ हामीले यहाँ यो खोलामा चाहिँ। अनि आज चाहिँ यो खोला क्रसिङ पनि देखाउँ होइन। कस्तो बाइक पनि कहाँ अल्कोमा बसिरहेको रहेछ, बिस्तारै लाने भनेको सक्छ सक्दिनँ, एकदम अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ। हेर केटो लान्छ लैजाउँ। अब माथिबाट हाल्नुपर्ने, म तलैबाट हाल्छु भनेको। अब हेरौँ। सक्यो। म्याम क्या पिउने म पिलाउनेको क्या बट नामी भो भने यस्तै दामी हो कि नामी हो के हो है, हेरौँ अब है। ओके त्यो पारी चाहिँ मेरो गाउँ होइन, अघि म आउने उसमा चाहिँ के अरे बाटो चाहिँ त्यही हो। अनि अब यो मेन रोड चाहिँ यो पारीबाट छ। अब पहिला यो बाटो आउँछ भन्ने चाहिँ कहाँबाट थियो भन्दाखेरि मेरै गाउँबाट आउने थियो। अब पहिला जमानामा धेरै पहिला नै, अब लगभग योभन्दा 10-15 वर्ष अगाडि नै होला यही बाटो नापेको, त्यो पारीबाट नापेको थिएँ अनि उताबाट नापेको थिएँ होइन। त्यहाँदेखि खै यही अब मान्छेहरू के के भएर यहाँबाट ल्यायो यो बाटो होइन, नभए त पारीबाट हुन्थ्यो। अब खन्न त अब पारीबाट पनि खनिरहेको छ, के अरे खनेको त छैन, तर पनि हामीले बजेट माग गर्दा गर्दै हल्का त्यहाँ घरसम्म र अनि घरसम्म अनि उता मास्तिरबाट ल्याएको चाहिँ झन्डै अब छुन खोजिसकेको छ। अब यो आउने सालमा चाहिँ बजेट माग गर्छु अनि हामीले पनि त्यही बाटो उता छोउने छु। हेरौँ के हुन्छ। अब त्यतिखेर हुन्छ, त्यतिखेर छोयो भने त छोयो छोयो, नभए त के हुन्छ कुन्नि हेर्नुपर्छ है त। ओके ओ पारी खै माथि उसमा आइपुग्यो। यही यो बाटो चाहिँ ढलानको, पुरै ढलान होइन। अनि अलिकति यो उकालो पनि छ, त्यही भएर।
आएको। खास जानुपर्ने त उताबाट जाँदो रहेछ बसहरू पनि होइन, थाहा छैन। त्यहाँको उयो उता बाटो आएको रहेछ यसमा पनि, अनि त्यताको बाटो चाहिँ कता आएको त्यो चाहिँ बसै जान्छ। मान्छे पनि हिँडिरहेको छ, कहाँ जानु लागेको पनि। जङ्गलमा आगो लागेर छ हो होइन। अस्ति सेम अस्तिको भिडियोमा देखाएको जस्तै हो यो जङ्गल पनि है। अनि सेम हो कि त्यही लाइन हो। यहाँ चाहिँ त्यही लाइन भन्नु पर्यो। जङ्गलमा मङ्गल। यहाँ डाँडा चाहिँ के डाँडा भनिन्छ मलाई थाहा छैन होइन। अनि लालीगुराँस, यो चाहिँ लालीगुराँस डल्लै छ है त। यो चाहिँ आफ्नो उसमा छ। ओके, बिस्तारै जान्छु है त। फुल पुरै छन् होइन, टक्क लगाएर त्यहाँबाट टिपेको होइन। फुलको थुङ्गा हो कि ओए। ओके, अहिले चाहिँ नार्के तल छ होइन, यहाँ चाहिँ नार्के भनिन्छ यसलाई चाहिँ। अनि ऊ परको गाउँ चाहिँ अब राम्रो रहेछ होइन। अनि अब अरू त त्यस्तै हो, के भन्नु होइन। यो अस्तिको बर्खामा चाहिँ यो पहिरोहरू झरेको थियो कि त्यही हो। अनि अब बिस्तारै जान्छु। बाइकको ब्रेक तातिएर लास्टै उ भयो है। अनि के गर्नु, यो ढलानमा चाहिँ अलिकति यस्तो भइसकेपछि हेर्नु न, यो ढलान गरेको रे होइन, सबै उप्किसकेको छ। अनि यो ढलान चाहिँ सबै उप्किएको छ, उप्किसकेर सबै कस्तो ढलान हाल्यो हो कुन्नि। अब ढलान त यसरी त उप्किन नपर्ने हो होइन। यहाँ कस्तो पहिरो झरेछ कहिले हो कुन्नि। अनि मेरो बाइक पनि अब पुरानो भयो भनौँ न होइन, पुरा साउन्ड आएछ कि, साउन्ड आइरहेछ, खन्डर कुन्डर खिन्डिर खन्डर गर्छ। अनि यही साउन्डको कारणले गर्दा चाहिँ अब छ। अब यो बाइक चाहिँ अब थाहा छैन के हुन्छ होइन। अब म पनि फेरि बाहिर जाने प्लान गरिरहेको छु, बाहिर जाने प्लान गरिरहेको छु। यो बाइक अनि त्यतिखेरै बेचिदिनु पर्ला कि भन्ने पनि छ होइन। ओके, बिस्तारै जान्छ है त। ओके, तिमाल भनिन्छ यसलाई, यो उता सब होइन, सब तिमाल। अनि कस्तो पाखामा छ कि घरहरू चाहिँ पुरै होइन, सब पाखामा। ऊ पारीतिर पनि छ घरहरू। ओके ओके, म चाहिँ यहाँ अस्ति मेरो अस्ति फोन उ गरेको थिएँ, अब हेरौँ, सोधेर हेरौँ है एकचोटि पपम, अनि सोधेर हेर्छु एकचोटि। अनि त्यो ओके, नमस्ते।
पारी सोध्ने पनि होला ढुवाङ गरेर
हेलो, सोध्छु है दिदी, अस्ति न एकचोटि यहाँ मोबाइल छोडेछ।
छोडेन भाइ, यहाँ त मोबाइल हामीले थाहा नै छैन। यहाँतिर मोबाइल देखेन हाम्रो उता चौधरा हुने चाहिँ कति मान्छेको हामीले टिपेर पठायो।
हजुर
अनि यहाँ चाहिँ मोबाइल देखेको छैन, नदेखेको कुरा हामी देखेको छैन भाइ।
त्यो पनि हो।
उता ऊ हाम्रो यहाँबाट पसल बगायो अस्ति, यति त्यस्तो पसलमा र्याक हुन्थ्यो, त्यहीँ राख्यो, उनीहरू आउँछ त्यहीँ छ है भाइ हो भनेर टिपेर पठायो।
अँ
कतिजना 4-5 जनाको झोला मोबाइल यहाँ चाहिँ देखेन भाइ।
ए ए होइन होइन, अस्ति यस्तो भयो कि के भयो भन्दाखेरि मैले मोबाइल चाहिँ माथि एकचोटि कल गरेको थिएँ, अनि यहाँ यो बच्चालाई चिसो गर्नु पऱ्यो भने यहाँ आएको थिएँ कि म।
लोभ गर्ने मान्छे हामी होइन,
अब त्यतिखेर मैले छोडेँ कि भनेको नि।
छोड्यो कि खोजेको होइन, छोड्या भए त हामी त्यस्तो लोभ
अँ अँ
छोडेको भए चाहिँ हामीले लोभ गर्दैन भाइ।
गर्दैन।
त्यही त दिदी, अब के एउटा मोबाइलको लागि होइन।
ऊ त्यो रुख मुनि उनीहरूको झोलो छोडेर झोलोमै मोबाइल पसेर बस्छ कहिले, अनि हामीले उठाउँदैन फेरि।
हजुर ए
आयो उहाँ घरमै पुग्नु थाल्यो अरे। अस्ति नै एक छोडेको मान्छे घर छेउमै पुग्यो अरे, घर छेउ पुगेर फनक्क फर्केर उसको झोलामा कति फोन आयो आयो, हामीले नछोको झोला त्यहीँ थपक्क थियो, उहीँ आएर टिपेर लगेर गयो। फेरि अर्को एकजनाको यस्तो चटपटी खायो नि त्यहीँ थपक्क राखेछ होइन, फेरि त्यहाँबाट लिएर पसलको र्याकमा राख्यो, अनि उहाँहरूले थपक्क टिपेर लग्यो।
हजुर
अनि यहाँ चाहिँ मैले देखेको छैन भाइ, देखेर गएन सबैले टिपेर होला।
ए ए ल ठिक छ नि दिदी। होइन अब अस्ति नै मैले छोडेँ कि भनेर नि दिदी। एउटा फ्रुटी दिनु न।
रोटी चाहिँ छैन, यस्तै चिसोहरू रेड फुल अनि उयोहरू छ डिउ जस्तो, अरू फ्रुटी चाहिँ छैन, फ्रुटी त छैन।
ए फ्रुटी छैन? ए ए त्यो कोक त पर्दैन दिदी।
यस्तोहरू कोकहरू छ।
त्यो डिउलाई कति हो त्यस्तो?
हजुर 60 रुपियाँ हो।
60 रुपियाँ? ड्यु कति ग्लोले ड्यु ग्लो हाल्दा
छोडेन भाइ, छोडेन।
हराउनु
कतिजनाको मान्छेहरूको दिएर पठायो।
त अब एक महिना जति भयो। अस्ति मैले एकचोटि त्यो ऊ भएन कि मसँग फोन चाहिँ आइफोन है, आइफोन 11 प्रो म्याक्स। अनि मैले अस्ति त्यो बनेपामा गएर पुलिसको उसमा ऊ गरेको, अब त्यो
त्यो गर्दा नि हुन्छ अरे।
भेट्छ रे,
भएन दिदी मेरो त्यो मैले ऊ के अरे त्यसको बक्साहरू ल्याएन कि, मैले बाहिरैबाट ल्याएको है फोन चाहिँ बाहिर।
भेट्छ रे भन्छ त त्योहरू त के के गर्दा के
भेटिन्छ।
थाहा भएर भेट्छ रे भन्थ्यो।
भेट्छ रे भन्छ, भन्दो रहेछ।
अँ
आफूले त बोकेको छैन। तिम्रो थारू तामाङ तिम्रो राख्ने दिम खाना हो
हिँड हिँड दिम गङ्ग्यासे याङला। महाभारत रे
माले आरे चोरी गरे मौसम राम्रै कान्छी गाडी मिलन दुई पिन्जी
किन हाले ए
ngani मोक्तन ए राङ्नै मोक्तन है।
चुखे
ए
गाडी भन्छ चुखे मोक्छ।
ए
ज्याबा।
तिरमा है ङै कि माले। ल जो निला भाइ, ल नाना ल ल ल या ल भेटेन रहेछ अब।
माङ्गो माङ्गोलाई मोबाइल नि भिपट्टि निकाल्छ।
हिँड हिँड्न अब भेटेन रहेछ, ठिक छ केही छैन अब होइन, सोधेर हेरौँ के भनेर। अनि ल अनि सोधौँ कि भनेर उ गरेको, अब छैन, त्यही हो। हराए त हराए हराए होइन, केही छैन। मैले चाहिँ यहाँ छोडेँ कि अस्ति एकचोटि आएको थिएँ म यहाँ, अनि आउँदाखेरि यहाँ छोडेँ कि भनेर मात्र हो है। ओके ओके ल ल ल ओके, अब जान्छु। अब नभेटेपछि त अब के गर्नु होइन। अब मैले चाहिँ सायद त्यतिखेर यहाँ चिसो उ गर्नु पऱ्यो भनेर अब उहाँहरूलाई चाहिँ केही छैन होइन। अब मैले चाहिँ यहाँ त्यतिखेर मैले छोड्यो कि अब उहाँहरूले टिप्नु भयो कि जस्तो लाग्यो कि, के जस्तो लाग्यो भन्दा पनि टिप्नु भयो कि भनेर नि होइन। खास अब गल्ती त अब मेरै हो, अब अरूलाई भन्दिनँ, मैले पनि देखेको छैन के अरे कसले टिप्यो कसले टिपेन होइन। अब मेरो त्यो फोनमा चाहिँ फोनको चाहिँ मैले त्यसको कार्टुनहरू सबै उ गरेको थिएँ। सायद अब भेट्न त अब मान्छेहरूले कस्तो कस्तो गरेर भेटिन्छ, तर मलाई थाहा भएन त्यो कसरी भेटिन्छ भन्ने कुरा पनि। अब उसमा मैले अब पुलिसकोमा पनि गएको थिएँ कि म पुलिसकोमा जाँदाखेरि पनि पुलिसले पनि भनेको थिएँ, नभनेको होइन, उहाँहरूले पनि भनेको थिएँ। सो अब त्यही त पुलिस आएर ढल्छ अरे। अनि त्यतिखेर चाहिँ मैले उ गरेको थिएँ, अब छैन रहेछ, भेटेन रहेछ। अब के भन्नु त, अब के अरे भेटेनौँ होइन, अब भेटिन्छ कि भन्ने पनि आश पनि थियो, तर अब
आज आइपुगेँ यता नै होइन, घर आइपुग्यो, फर्किसक्यो। यहाँ जान्छ होइन, बिस्तारै जाने हो त्यहाँ। अनि त्यो एउटा धेरै पुरानो कुराहरू, के अरे एउटा कुरा याद आयो मलाई, कसम त्यो कहिले बिर्सिँदैन। किनभने म त होइन, मलाई त्यही हो, म एउटा कुरा भन्छु, एउटा धेरै पुरानो कुरा एउटा याद आयो, के हो भन्दाखेरि होइन, सङ्घर्ष त सबैले गरिहाल्छ होइन। त्यतिखेर पढाइ पनि मैले अब छिटै छोडेँ होइन, पढाइ पनि छोडियो। पढाइ छोड्दाखेरि अब आफ्नो भाग्यले ठाउँ खोज्दै होइन, भाग्यले डोर्याएर लाँदा लाँदै काठमाडौँ आइपुग्यो होइन। काठमाडौँ आइपुग्यो। अनि एकचोटि एक दिन म काममा जाँदाखेरि, काम पनि मैले ज्यामी काम पनि गरेँ, हरेक कामहरू गरेँ होइन। अनि मैले सङ्घर्ष त गर्छु भनेर अब दुःख सुख होइन, त्यो दुःखलाई पनि मैले हल्कामा लिएर होइन, सुख सम्झेर।
मैले त्यो काम गरेको थिएँ क्या। म ज्यामी काम गर्नको लागि यही बनेपाबाट पनौती जाने बाटो हो, नाकमा रुख रुगाली छ कस्तो हो होइन, पनौती जाने बाटोबाट चाहिँ खट्पुमा पुगेको थिएँ। खट्पुबाट यता राइट लेफ्ट साइड छिरेर म के भन्छ त्यो गाउँलाई मैले पनि थाहा छैन, मलाई पनि थाहा भएन होइन। अनि त्यहाँ काम गर्न गएको थिएँ क्या एक दिन होइन। त्यहाँ काम गर्दा गर्दै मलाई टोइलेट लाग्यो कि, सिधै कुरा भन्छु म, किन ढाँट्नु होइन। मान्छेको मन होइन, मान्छेको मन होइन, आत्मा फरक हुन्छ नि त होइन। फरक भएकै कारणले मलाई त्यस्तोसम्म गरेको, त्यस्तो गरेको थिएँ कि। अब उसको होइन आपत हुन्छ नि त, टोइलेट बस्नको लागि मान्छेहरू आपत हुन्छ। अनि म टोइलेटमा आपत भएरै म ज्यामी काम गर्ने मान्छे टोइलेट छिरेको थिएँ। अनि त्यहाँको एउटा जस्तै बुढो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि मलाई एकदम नराम्रो तोडले थर्कायो कि, किन छिरिस् टोइलेटमा, हँ किन छिर्यो, पानी लगेर राख्नु पर्दैन भन्छ। पानी थियो टोइलेटमा, उसको टोइलेटमा होइन। त्यतिखेर टोइलेट त्यहाँ पनि बाहिरै थियो होइन। अनि त्यतिखेर त्यस्तो अरे के। अनि होइन अङ्कल, मैले भने होइन अङ्कल टोइलेटमा पानी छ, अब पानी छ त्यो पानी हाल्यो नि त भने मैले होइन। यस्तो नराम्रो सोचेको थिएँ कि मलाई, यस्तो नराम्रो सोचेको थिएँ, हामी खानै नपाएर होइन त्यस्तो ज्यामी काम गरेको रहेछ भन्ने कुरा चाहिँ उनीहरूले सोच्दा रहेछ कि। अब यस्तो नि हुन्छ, घरमा खाना नपाएर होइन, हामी काठमाडौँ छिर्छौँ नि त नयाँ नयाँमा, त्यही हो सबैको काम, ज्यामी काम होइन। अब नयाँ नयाँमा आफ्नो कोही छैन, काठमाडौँमा कोही छैन भने काठमाडौँ छिर्दाखेरि त्यही हो सबैको। अनि त्यतिखेर मलाई एक बाल्टिन पानी लिएर जा भनेर थर्काए झनै कुटेन के। अब मलाई के थाहा, अनि होइन मलाई के थाहा होइन, अब यसरी थर्काउँछ, अब यसरी थर्काउँछ भनेर थाहा भएको भए कसम म त्यो टोइलेटमा छिर्दैन थिएँ। मान्छे भएर होइन, मान्छे भनेर मान्छे नहुँदो रहेछ कि, कुनैको व्यवहार चाहिँ फरक हुँदो रहेछ। हुनुहुन्छ होला, तर पनि कालले होइन कसले दाजुभाइ भनेर चिन्छ र कालले होइन, कालले दाजुभाइ कहिले भन्दैन। अनि के थाहा जे पनि हुनसक्छ होइन। त्यही हो, त्यतिखेरका कुराहरू कहिले बिर्सिन्न। धेरै कुराहरू छ। म सानोमा हुँदाखेरि होइन, म काठमाडौँ छिर्दाखेरिदेखिको हो होइन, एकजना नभनौँ भन्दिनँ त्यो, अब के त्यो अब उसले चाहिँ के सोच्यो होला त्यतिखेर होइन। अब जीवनमा दुःख सुख भन्ने सबैको आउँछ होइन, दुःख सुख भन्ने सबैको आउँछ होइन। सुख भयो भन्दैमा रमाएर होइन, रमाएर पुरुक पुरुक उफ्रेर कहिले नहिँड्नु, किनकि त्यो सुख हुँदाखेरि दुःखमा पनि झर्न सकिन्छ। दुःख भयो भनेर कहिले नआत्तिनु, सङ्घर्ष गर केटो पनि हुन्छ।
काठमाडौँदेखि काठमाडौँ होइन, सूर्यविनायकदेखि धुलिखेलसम्मको यो ठुलो बाटो है। यो बाटोमा चाहिँ पुरा हाइवे बनाउनु लाग्यो, ठुलै बनाउनु लाग्छ। ठुलो चाहिँ के भन्नु अब ठिक हो होइन, हाइवे अब हाइवे त्यही त हो नि। अब यो चाहिँ तल्लो साइड हो, जस्तै अब यो चाहिँ सानो गरेर यो चाहिँ अब खै के हो यो पर्दैन होला, यो नालीहरू यता छन्, त्यही हो है। ओके, सानो बाइक त के हो झर्छ क्या त्यो कुरा तक भयो यहाँ भएन बाइक के भयो यार, कटटर गर्छ यार यस्तो खाल्टो खुल्टीमा लाउँदा त के के थाहै भएन, के झर्न लाग्छ कि के झर्न लाग्यो थाहा भएन। ओके, अब पेट्रोल हाल्नु पऱ्यो पम्पतिर होइन, कति रुपियाँ रहेछ है त। पम्पतिर पेट्रोल हाल्नु पऱ्यो, कहिले छिर्दैन यहाँ चाहिँ, आज छिरेर हेरौँ। पेट्रोल यताको सबै अरू पेट्रोलहरूमा चाहिँ गरेको छ, त्यो पनि म यहाँ चाहिँ छिरेको छैन अहिलेसम्म। 23 65 हो क्या। पेट्रोल छैन। ओके, पेट्रोल छैन रहेछ। ल म चाहिँ ल कहाँबाट गइन्छ म त। छि यो ल ल ल ल हरङ पेट्रोल अझ उजन अरे हो के न आधानको चुरिङ्गै पैसा फा बारे मैले। म चाहिँ भनेको ठ्याक्कै उसमा छिर्यो, तिनधारा चण्डेश्वरी जाने बाटो हो यो होइन। अनि अहिले चाहिँ ठ्याक्कै दिदी घर पनि पुग्नु लाग्यो। यसो दिदी घर पुगिन्छ होला, पुगिन्छ होला, कस्तो कुरा अरे, पुगिन्छ होला। अब दिदी घरमा गएको होइन, अब जान्छु है त। ओके, पुरा यताको सबै नेवारहरूले चाहिँ पुरा तामाङ बोल्छ है। अब सबै अब यहाँ चाहिँ अब तामाङ बस्ती अलि भेट्छ नि त, त्यही भएर तामाङ बोल्छौँ है। चार बाटोबाट ठ्याक्कै उसमा चार बाटोबाट चाहिँ पुरा धुलिखेलबाट आयो भने दाहिने साइड, काठमाडौँ आयो भने देब्रे साइड है त। ओके बाई सबलाई।